जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ वचन टिभीका फाउन्डर विश्वास थापाज्यू र हामीले विभिन्न प्रकारले चाहिँ यो पत्रकारहरूको पनि विचारहरूलाई समेट्दै आएका छौँ र हामी अब विशेष गरी नेपाल लगायत संसारमा बिस्तारै क्रिसमस मान्नु हुँदैन भन्ने एक प्रकारको विवादहरू, विचारहरू आइरहेको छ। अब यो विचार कतिको सही हो इसाईहरूको लागि एउटा पत्रकारको नजरमा, होइन? उहाँले के पत्ता लगाउनु भएको छ अहिलेसम्म? संसारमा कस्तो प्रचलन भइरहेको छ, नेपालमा कस्तो भइरहेको छ र भारतमा कस्तो भइरहेको छ, यसलाई हामी बुझ्न प्रयास गरौँ। उहाँलाई सबैभन्दा पहिला स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद। जय मसीह, नमस्कार। अब के छ भन्दाखेरि तपाईँको प्रश्न होइन, जिज्ञासा, अहिले पछिल्लो समयमा नेपालमा जुन देखिएको छ, केही समूहहरूले चाहिँ क्रिसमस मान्नु पर्दैन र क्रिसमस मान्नु पनि हुँदैन, यो कहाँ चाहिँ लेखेको छ, कुन ठाउँमा लेखेको छ भन्ने कुराहरू गरिरहेका छन्। तर वास्तवमा योभन्दा अमेरिकामा योभन्दाको यही सरकारले भनौँ डेमोक्रेटिक सरकारको बाराक ओबामा हुँदाखेरि ह्याप्पी क्रिसमसलाई चाहिँ भन्न नपाउने भनेर उनले बन्देज गरे। अहिले चाहिँ जुन चाहिँ डोनाल्ड ट्रम्पले जित्नुभयो त्यसपछि उहाँले चाहिँ अब ह्याप्पी क्रिसमस चाहिँ अमेरिकाभरि भन्न पाइने भनेर उहाँले चाहिँ त्यही मुद्दाले उहाँले चाहिँ जितेको पनि देखिन्छ। अब एउटा शक्तिले चाहिँ क्रिसमस मान्नु हुँदैन भन्ने धार छ डेमोक्रेटिकहरूको, होइन? रिपब्लिकहरूले चाहिँ होइन, यो चाहिँ हाम्रो चाहिँ आत्मिक कुरा, यो धार्मिक कुरा, यो चाहिँ सैद्धान्तिक रूपमा बाइबलीय कुरा चाहिँ हामीले चाहिँ झन् प्रयोग गर्नुपर्छ, देशले नै मान्नुपर्छ, होइन? देशले कुनै पनि रोक छेक गर्नु हुँदैन, यसलाई चाहिँ खारेज गर्नु हुँदैन भनेका कारणले पनि अहिलेका त्यहाँका चाहिँ क्रिस्चियनहरूले चाहिँ ह्याप्पी क्रिसमस होइन भनेर मनाएको छ। अब नेपालमा त्यही धारको चाहिँ केही समूहहरू आएर वा भनौँ त्यसलाई नै विश्वास गर्ने, त्यसको मतलाई लिएका व्यक्तिहरूले पछिल्लो समय चाहिँ अब यो चाहिँ यो नभएको बाइबलभित्र नभएको कुरो चाहिँ किन चाहिँ मनाउने भनेर चाहिँ भनेको देखिन्छ। तर वास्तवमा येशू क्रिस्ट जन्मिनु भएको हो, होइन? अहिले पनि उहाँको चिहान छ, उहाँ जन्मेको ठाउँ छ, होइन? गएर हेर्न सकिन्छ, बुझ्न सकिन्छ, होइन? उहाँ चाहिँ अस्तित्वमा भएको व्यक्ति हुनुहुन्थ्यो, हुनुहुन्छ, उहाँ अहिले जीवित हुनुहुन्छ। त्यसकारण चाहिँ क्रिसमस चाहिँ क्रिस्टको नाताले मनाएको हो। क्रिस्चियनले क्रिसमस मनाउनुको चाहिँ क्रिस्ट येशू सहितको हो नि त क्रिसमस। आज मानिस चाहिँ अरू अरू कुरा चाहिँ विभिन्न सिद्धान्तहरू ल्याएर मनाएको छ, तर यो समयमा हेर्ने हो भने सारा संसारका क्रिस्चियन मात्र होइन कि सम्पूर्ण धर्मका मानिसहरूले क्रिसमस मनाएको देखिन्छ। उनीहरूको मनाउने तरिका अलि फरक होला, उनीहरूले चाहिँ ऊ भए पनि तर त्यो उत्सवमा उनीहरूले चाहिँ रमाउने काम गरेका छन्, खुसी हुने काम गरेका छन्, इन्जोय गर्ने काम गरेका छन्। तर विभिन्न क्रियाकलाप होला, तर क्रिस्चियनले चाहिँ सही प्रकारले मनाइन्छ, होइन? त्यसकारण चाहिँ संसारको मान्छेले पनि मनाएका छन्, उनीहरूको आफ्नै प्रकार छ, आफ्नो लय छ, त ऊ छ भने क्रिस्चियनहरूको चाहिँ सही तरिकाले मनाएको देखिन्छ। र क्रिस्चियनभित्रका केही ग्रुपहरूले होइन झुटा शिक्षा लगायतका केही उसले चाहिँ मनाउनु हुन्न भन्ने उनीहरूको आफ्नो तर्क छ। त्यो तर्क चाहिँ कतिसम्म तर्कसङ्गत छैन त्यो कुरो चाहिँ। अब किन भन्दाखेरि क्रिस्ट येशू जन्मेकै हो, बाइबलमा लेखेको छैन, होइन? लेखेकै छ, होइन? क्रिसमस चाहिँ लेखेको छैन, होइन? क्रिस्ट येशू चाहिँ जन्मिनु भएको, बेथलेहेममा जन्मिनु भएको, अनि त्यही आधारलाई मानेर यो निस्किएको एउटा चाहिँ चाडपर्व भनौँ न, एक प्रकारले उत्सव भनौँ, एक प्रकारले जे भने पनि, जे शब्द दिए पनि त्यो आएको हो। त्यसकारण चाहिँ यसको केन्द्रबिन्दु नै सुरुवात नै बाइबलबाट भएको छ। क्रिस्ट येशू नजन्मिनु भएको भए होइन चाहिँ क्रिसमस आउने थिएन, होइन? अब कतिले चाहिँ यो पहिला सूर्य देवताको ऊ थियो, होइन? त्यसपछि त्यो चाहिँ सबैजना कन्भर्टेड भएपछि भएको यो हो भन्ने कुरो गरेका छ भए पनि त्यो भएको पनि, तर अहिले मनाउने त्यो होइन नि त। अहिले चाहिँ मनाउने भनेको चाहिँ क्रिस्ट केन्द्रित भएर मनाउने क्रिसमसलाई। र त्यसमा चाहिँ धेरै कुराहरू हुन्छ। क्रिसमसमा तपाईँले मान्छेले सुसमाचार सुन्छन्, क्रिसमसमा मानिसहरू गैर क्रिस्चियनहरू मानिसमा चर्चभित्र आउँछन्, उनीहरूले सुन्छन्, उनीहरूले भोजन लिन्छन्, भोज भतेर खान्छन्, विभिन्न प्रकारले जुनसुकै बहानामा पावलले भनेपछि चाहिँ प्रभु येशू क्रिस्ट होइन चाहिँ सुसमाचार फैलाउनुपर्छ, यसो प्रचार गर्नुपर्छ भन्ने आधारले पनि सबैभन्दा बढी, किनकि सजिलो पनि छ अहिले होइन। अरू बेला चाहिँ मानिसहरूले सुसमाचार सुन्नलाई गाह्रो छ, मानिसलाई भन्न गाह्रो छ। अनि यो उसमा चाहिँ यो समयमा डिसेम्बर अब क्यारलहरू खेल्ने कुरा होइन, क्यारल पनि मानिसहरूले चाहिँ यो बिब्लिकल होइन, बाइबलले होइन भनेको छ होइन। अब त्यहाँ चाहिँ स्वर्गदूत आएर चाहिँ परमेश्वरको स्तुति प्रशंसा महिमा गरेको हामी देख्न सक्छौँ। त्यसलाई नै आधार मानेको हो नि त, यो त काहीँ अरू कुनै धर्मकोलाई चाहिँ गरेको होइन होइन। त्यसबाट फेरि त्यो स्तुति चाहिँ आराधना महिमा क्यारलद्वारा उहाँ कति सुसमाचार प्रचार भइरहेको छ, कतैले चाहिँ त्यही कुराहरू गीतबाट मान्छेले सुनिरहेका छन्। कतैले भन्छन् यो चाहिँ खालि क्रिस्चियनले भोज खाने बाटो, क्रिस्चियनको घरमा जाने चाहिँ गर्ने मात्र भनेका छन्। त्यो मात्र नगरौँ होइन, किन क्रिस्चियनभित्र पनि चाहिँ डेभलप हुनुपर्ने धेरै ठाउँहरू हुन्छन्। मानिसलाई एउटा सङ्गति पनि हो होइन। अब कतिले चाहिँ क्यारल चाहिँ बाहिरै खेल्नुपर्छ भन्ने पनि छैन, क्यारल चाहिँ क्रिस्चियनहरू मिलेर आफ्नो घरमा पनि खेल्न सक्छन्। कति चाहिँ क्रिस्चियनहरू चाहिँ बाहिर चाहिँ खुल्ला ठाउँमा गएर चाहिँ प्रचारको स्वरूप त्यो पनि क्यारल प्रकारले गर्न सकिन्छ, जसरी हुन्छ। किनकि अहिले त सामाजिक सञ्जाल छ, मानिसहरू भेला हुँदैनन्। अहिले मानिसहरूले चाहिँ आफ्नो हात हातमा बेडमा सुतेर चाहिँ भिडियोहरू हेरिरहेको अवस्थामा यो क्रिसमसलाई चाहिँ यो डिजिटल प्रकारको होइन सामाजिक सञ्जालबाट चाहिँ अहिले धेरै मानिसहरूले चाहिँ त्यसलाई हालेको देखिन्छ, जसले गर्दा त्यो ठुलो प्रचार पनि भएको छ। र त्यसमा चाहिँ क्रिस्ट केन्द्रित उहाँको कसरी जन्मनुभयो, उहाँ चाहिँ भविष्यवाणी कस्तो भयो होइन भन्ने प्रकारको चाहिँ ती गीतहरूमा हुन्छ, मानिसहरू खुसी हुने एउटा अवसर पनि हो। र त्यस कारण
ल जस्तो तपाईँको अहिलेसम्म तपाईँको पहिला पटक तपाईँले क्रिसमस मनाउँदाखेरिको, त्यसपछि तपाईँ इसाई भएको जीवन जिउँदै गर्दाखेरिको समयमा कसरी मनाउँदै हुनुहुन्छ र अहिले केही त्यस्तो परिवर्तन आएको छ कि छैन तपाईँको सोच विचारमा क्रिसमसप्रति?
हजुर, अब म चाहिँ सुरु सुरुमा मलाई त्यस्तो खासै केही थाहा थिएन होइन। म एउटा लिबरल मान्छे हो होइन। पछि चाहिँ म ऊ भएको कारणले मलाई थाहा भएपछि चाहिँ जुन प्रकारले हामीले 20 वर्ष अघि मनाउँथ्यौँ त्यही प्रकारको चाहिँ त्यही गीतहरू छ, त्यस्तै प्रकारको लय छ होइन, त्यही प्रकारको चाहिँ वातावरण छ। तर मानिसहरू परिवर्तन भएका छन् होइन, चाहिँ वातावरण परिवर्तन भएको होला, खानपिन परिवर्तन भएको होला होइन, अलिकति त्यसमा चाहिँ विभिन्न लयहरू वा बाजाहरू चाहिँ एड भएका होलान् र आत्मिक कुराहरू सेम नै छ होइन। त्यही नै विषयवस्तुलाई चाहिँ मानिसको समक्ष लगेको देखिन्छ होइन। अहिले पछिल्लो समय चाहिँ सरकारले चाहिँ खुल्ला रूपमा चाहिँ क्रिस्चियनलाई चाहिँ यो ओपन रूपमा चाहिँ गर्नलाई अलिक गाह्रो छ। त्यस कारण चाहिँ अब त्यो सरकारले गाह्रो छ भन्दैमा धेरै मानिसहरूले गर्न पनि छोडेका छन् भने कतिजनाले गरिरहेको पनि हामी देख्छौँ होइन। चितवनमा पनि त्यहाँ ठुलो कार्यक्रम भएको देखिएको छ, अरू अरू साथीहरूले पनि खुल्ला रूपमा गरेको देखिन्छ। भनेपछि कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो चाहिँ गर्न त गाह्रो छ, तर पनि घरमा आफ्नो घरमा व्यक्तिगत घरमा आएर होइन, चर्चमा वा कुनै खुल्ला चौडीमा गएर चाहिँ गर्ने र त्यसलाई रेकर्ड गर्ने, सामाजिक सञ्जालमा हाल्ने, कसैले चाहिँ होइन कहाँ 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 हालिरहेको छ, के गरिरहेका छन्, त्योबाट पनि चाहिँ भइरहेको छ। र चाहिँ हामीले चाहिँ यो चाहिँ पहिलाको र अहिलेको खासै त्यस्तो चाहिँ फरक छैन।
हजुर, जस्तो अमेरिकामा पनि तपाईँको चाहिँ अब क्रिसमस शब्द प्रयोग नगर्ने भनेर केही त्यस्ता उदारवादी प्रजातान्त्रिक व्यक्तिले भन्दै गर्दाखेरि र विभिन्न अरू युरोपियन कन्ट्रिजहरूमा त टोटली यसलाई हटाएर ह्याप्पी होलिडे मात्र भनेको अवस्थामा नेपालमा चाहिँ टोटली अब क्रिसमस मान्नै हुँदैन भन्ने इसाईहरू पनि जन्मे।
हो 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 हटाइरहेको छ। हो
यो कुराले तपाईँलाई कतिको अचम्मित तुल्यायो? किन यो त तपाईँ र मैले नसोचेको अप्रत्याशित कुरा थियो नि त, होइन?
ओहो। अब मान्छेहरू किन भन्दाखेरि ओन्ली जिसस होइन, परमेश्वर मात्र हुनुहुन्छ, उहाँ मात्रै उद्धार पाइन्छ भन्दाखेरि मान्छेहरूलाई अलिकति अप्ठ्यारो सुनिन्छ। ओहो, अरू चाहिँ छैन र, अरू पनि छन् नि त भन्ने कुरो प्रश्न गरेका कारणले ओहो त्यसो भए चाहिँ यो येशूको नाम सुन्ने बित्तिकै मान्छे चाहिँ अलिकति सशङ्कित हुने, अलि होइन यो ऊ हुने भन्ने प्रकार। अब मैले यसो यो युरोपतिरका केही भिडियोहरू क्लिपहरू हेरेको, अनि कति त्यहाँका युवा युवतीहरू चाहिँ नन रिलिजियन भन्दो रहेछन्, यो त रिलिजियस मान्छे, you're religious भन्ने चाहिँ उनीहरूले त्यो शब्द प्रयोग गर्दो रहेछन् होइन। अनिखेर उनीहरू चाहिँ के भयो भन्दाखेरि जुन क्रिसमस मनाउन छोडे, क्रिस्टलाईको आज्ञा पालन गर्न, उनीहरूको पुर्खा त क्रिस्चियन थिए नि त, उनीहरूको देशै बनेको र उनीहरू समृद्धि आएको नै क्रिस्टको कारणले हो होइन। अहिले उनीहरूले भुले, अब भुलेको कारणले चाहिँ उनीहरू चाहिँ अहिले चाहिँ आफूलाई चाहिँ एउटा छाडा प्रकारको एउटा चाहिँ जे मन लाग्यो त्यही गर्ने भएको छैन, एउटा सिद्धान्तमा बाँधिएको देखिन्न। त्यस कारण चाहिँ अहिले युरोपबाट धेरै समस्याहरू पनि संसारले भोग्नु परेको छ।
होइन। युरोपको कारणले पनि कतिलाई त राम्रो पनि भएको छ। त्यस कारण चाहिँ यो चाहिँ अब युरोपतिर त्यस्तो देखिन्छ भने नेपालमा पनि अब त्यही अब मान्छेहरूले त्यसो भए मान्छेहरूलाई किन अब यो क्रिसमस क्रिसमस भन्ने होइन चाहिँ भनेको कारणले चाहिँ उनीहरूले चाहिँ बरु मनाउँदै नमनाऊ भन्ने पनि कतिको ध्यान होला होइन, कतिको चाहिँ त्यो कुरा भनिरहेका छन्। र क्रिसमस चाहिँ यो चाहिँ यो देवी देवताबाट आएको, योबाट फलानुबाट आएको, चिलानुबाट आएको र यसरी भएको हो, त्यसरी भएको भनेर उनीहरूले इतिहासका पानाहरू चाहिँ कोट्याउँदै कोट्याउँदै ल्याउँदै गरेका छन् भने तर वास्तवमा अहिले आएको जो छ त्यो शुद्ध चाहिँ क्रिस्ट येशूलाई प्रचारिएको छ, क्रिस्ट येशूको गुणगान गाइएको छ, सङ्गति भएको छ, मानिसहरू रमाएका छन्। हामीले चाहिँ इमानुएल परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ भन्ने सन्देश नै हो। र छरछिमेकीहरू आउँछन्, सुन्छन् होइन, अब ठुलो मासमा हुन सक्दैन। अहिले त्यही छिमेकी वरतिर प्रत्येक मानिसहरू आएर सुन्ने, खानपिन गर्ने, एउटा सम्बन्ध स्थापित गर्ने, यसरी चाहिँ नेपालमा विकास भइरहेको छ। कई ठाउँमा चाहिँ अब त्यही दिन चाहिँ कोही र्याली गर्छन्, कोही चाहिँ ठुल्ठुलो कार्यक्रम गर्छन्, चर्चभित्र कार्यक्रम गर्छन्, त्यहाँ चाहिँ अब हामीलाई पनि बोलाउनुहोस् भनेर चाहिँ मानिसहरूले भन्छन्। त्यस कारण धेरै मानिसहरू पनि त्यहाँ आएको देखिन्छन् र सुसमाचार जसरी हुन्छ सुसमाचार फैलाउनु पर्दछ र क्रिसमसको मनाउनै हुँदैन भन्ने चाहिँ पक्षमा चाहिँ कहिले पनि हामी जानु हुँदैन। र यदि कसैले मनाउँदैन भने उहाँहरूको स्वतन्त्रता हो। तर आएर चाहिँ होइन म छाती पिटेर म भन्छु भनेर कतिवटा केटो चाहिँ उफ्रिँदै थिए होइन, क्रिसमस कहाँ लेखेको छ, कहाँ भएको छ भन्ने कुरा। अब धेरै कुरा त बाइबलमा लेखेको छैन नि त होइन, हामी कसरी जिउने कसरी गर्ने कुरा धेरै कुरा त छैन नि त होइन। तर धेरै कुरा लेख्न पनि सम्भव पनि थिएन होइन, त्यो बाइबल कत्रो हुन्थ्यो कत्रो हुन्थ्यो होइन, अब त उसो अनुसार त यो पृथ्वीमै अट्दैन थियो भन्ने कुरो त चाहिँ हामीलाई थाहा छ। त्यसकारण चाहिँ यसरी चाहिँ विवादमा ल्याउनुभन्दा पनि क्रिसमसले दिने सन्देश जो महत्त्वपूर्ण छ र क्रिसमसमा चाहिँ येशू क्रिस्ट केन्द्रित हुनुपर्छ र भोज भतेर भन्ने कुरो पनि खानुपर्छ, किन येशू क्रिस्टले पनि चाहिँ आफ्ना चेलाहरूलाई मानिसहरू भिडहरूलाई खुवाउनु भएको थियो। आत्मिक भोजन पनि हामी आत्मिक भोजनमा पनि बलियो हुनुपर्छ र शारीरिक कुरा पनि हामी यो एउटा शरीरमा छौँ त्यो पनि गर्नुपर्छ। र कति कुराले विवाद ल्याउने कुराहरू छन् भने, त्यस्ता कुरा छन् भने चाहिँ अब चर्चहरूले अनि अगुवाहरूले चाहिँ यसलाई मिलाउनु पर्ने, यदि केही कमी कम्ती सुधार हुनुपर्ने कुरा छ भने त्यो सुध्रिनु आवश्यक छ। र क्रिसमस चाहिँ भव्यता साथ यो चाहिँ अब आउँदैछ डिसेम्बरदेखि नै लाग्छ होइन, धेरैजना क्यारल खेलिएको अवस्था पनि छ।
हस्, अब हामी अन्तिमतिर लागौँ। जस्तो तपाईँले चाहिँ नेपालमा धेरै त्यस्ता व्यक्तिहरूबाट
हजुर।
तपाईँले सुनिरहनु भएको जसले केही नयाँ सम्प्रदायहरू सुरु गर्न चाहन्छन् है, कतिजना चाहिँ पुरानो करारका सबै चाडपर्वहरू मान्नुपर्छ भन्दै गर्दा त्यही शैलीमा मानिरहेको अवस्थामा यो क्रिसमस चाहिँ नयाँ चाड हो, यसलाई मानिरहन आवश्यक छैन भनेर आफूलाई अलिकति बढी धार्मिक देखाउन खोजेर धेरैजनाले त्यतातिर तानेको कुरा पनि छ।
हो।
भन्न खोजेको एउटा स्ट्राटेजिक कुरा पनि भइरहेको छ। अब अमेरिकामा चाहिँ यो राजनैतिक तरिकाले एउटा रणनीति भयो, यो कुन चाहिँ पार्टीले जित्ने भनेर होइन, कतिले चाहिँ क्रिसमसलाई हटाएर नै त्यो पार्टीलाई चाहिँ जिताएर अमेरिकालाई शासन गर्ने एउटा पद्धतितिर उनीहरू लम्कने प्रयास गर्यो भने एउटा खुसी खबर के भयो भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प जो चाहिँ क्रिसमस भन्ने शब्दलाई हटाउनु हुँदैन भन्नुभएको थियो, उहाँले जित्नुभयो होइन।
गए। ओहो। ओहो।
के छ त यो तपाईँमा चाहिँ यसप्रतिको धारणा के छ? किन मानिसहरूले चाहिँ यो पुरानो करारका चाडपर्वलाई चाहिँ स्थान दिइरहेका छन् र अहिले जुन नयाँ करारमा र बाइबलमा उल्लेख नभएका कुनै त्यस्ता क्रिस्ट येशूको पक्षलाई सम्झनको लागि, त्यो दिनलाई सम्झनको लागि केही त्यस्तो दिनहरूलाई विशेष बनाएकोमै मानिसहरू त्यसको चाहिँ आलोचना गर्दै आफूतर्फ चाहिँ त्यो सम्प्रदायका मानिसहरूलाई खिचिरहेका छन्?
मानिसहरू चाहिँ व्यवस्थातिर फर्किन चाहन्छन् ती मानिसहरू होइन। अब व्यवस्थामा त्यहाँ बलिका कुराहरू छ, अनि बलि चाहिँ उनीहरू चाहिँ नगर्ने, फेरि चाडपर्व गर्ने होइन। अब यो सबै व्यवस्था हामी पालन गर्न नसक्ने कारणले क्रिस्ट येशू मर्नुभयो, हामी चाहिँ अनुग्रहको व्यवस्थामा छौँ। त्यसकारण चाहिँ पुरानो नियममा भएका चाडपर्वहरू चाहिँ विशुद्ध चाहिँ यहुदीहरूको निम्ति हो होइन, र यहुदीहरूले अहिले पनि मनाइरहेका छन् होइन। अब कन्भर्टेड क्रिस्चियनमा कन्भर्टहरूले त मनाउँदैनन्। त्यस कारण चाहिँ कति चाहिँ अब यो व्यवस्थावादीहरू होइन, व्यवस्थालाई मन पराउनेहरू होइन भन्ने मान्छेहरू चाहिँ त्यतिर लग्ने र अरू कति सकिन्छ अरूलाई पनि त्यतिर लगौँ भन्ने उनीहरूको धारणा होला। तर सम्पूर्ण व्यवस्था हामीले पालन गर्न एउटा व्यवस्थाको अलिकति चुक्ने बित्तिकै हामी दोषी ठहरिन्छौँ होइन, व्यवस्था पालन गर्न सक्दैनौँ होइन। अब जुन व्यक्तिले व्यवस्थाको चाडपर्व मनाउँछन् अब उनीहरूले झुटो बोलेका छैनन् त। व्यवस्थामा त झुटो बोल्नु भनेको त खतरा हो। उनीहरूले त कति कुरा चाहिँ झुट प्रकारले सिकाइरहेका छन्, त्यो उनीहरू आफूले व्यवस्था पालन गर्न सकेका छैनन्, होइन? चोरी गर्नु हुँदैन भनेको छ, उनीहरूले चाहिँ अरूको मण्डलीको चाहिँ चोरेर लगेका छन्, होइन? उनीहरू आफै व्यवस्थामा छैनन् भने चाहिँ कसरी हुन्छ? उनीहरू चाहिँ अब ढाँटी ढाँटी चाहिँ भेटीहरू चाहिँ उठाइरहेका छन्, होइन? अनि अब भेटी दशांश चाहिँ आफैतिर मागिरहेका छन् भनेको त उनीहरू पनि व्यवस्थामा छैनन्। त्यस कारण चाहिँ उनीहरू चाहिँ व्यवस्थाको एउटा चाहिँ दास बन्न खोजिरहेको देखिन्छ। तर व्यवस्था मैले चाहिँ नराम्रो भन्न खोजेको होइन। त वास्तवमा येशू क्रिस्ट आएपछि येशू क्रिस्टले त व्यवस्थालाई रद्दीमै फ्यालिदिनु भएको हो त्यो, उहाँलाई त्यो अब केही काम लाग्दैन भन्ने हो। तर बेस चाहिँ त्यही नै हो। फेरि व्यवस्थाले येशू क्रिस्ट आउने कुरालाई नै इङ्गित गर्छ, होइन? उहाँको अगमबानीलाई नै जोड दिएको छ। त्यसकारण चाहिँ हामी व्यवस्थातिर फर्किने होइन, क्रिस्ट केन्द्रित र अनुग्रहमा चाहिँ बचाइएका मानिसहरू भएको कारणले हामीले चाहिँ कुनै पनि त्यो त्यस्ता कुरा चाडपर्व परम्परा यो फलानो होइन चाहिँ यो के अरे आकाश हेरेर गर्ने, त्यो के हेरेर कसो हेरेर, त्यो हामीले चाहिँ आवश्यक छैन। त्यसकारण हामीले चाहिँ त्यो जतिले अहिले त्यो चाडपर्वको सिकाइरहेका छन् त्यो चाहिँ एउटा चाहिँ येशू क्रिस्टले रद्दीमा फ्यालिदिनु भएको त्यो डस्टबिनमा फ्यालेको कुरालाई फेरि ल्याएर चाहिँ उनीहरूले चाहिँ सिकाउने प्रयास गरिरहेका छन्। र सम्पूर्ण कुरा चाहिँ क्रिस्ट येशूद्वारा चाहिँ पुरा भएको छ र क्रिस्ट येशूको अनुग्रहद्वारा हामी बचाएका छौँ। तर अनुग्रहलाई चाहिँ हामीले मिसयुज गरेका कारणले मानिस फेरि के हुन्छ भने ओहो त्यो पालन गर्नुपर्छ कि यो पालन गर्नुपर्छ भन्ने छ भने हामीले राम्रोसँग नयाँ नियम अध्ययन गर्ने हो भने र बाइबल पढ्ने हो भने परमेश्वर आफै पवित्र आत्माले सिकाउनुहुन्छ। अनि क्रिस्ट येशूलाई हेर्ने हो भने चाहिँ मानिसको भन्दा पनि बाइबलमा हेर्दाखेरि प्रष्ट हामी चाहिँ थाहा पाउन सक्छौँ। र नयाँ नियमले जहिले पनि चाहिँ क्रिस्टमा भएको छ, कुनै पनि चाडपर्व मनाउने कुरोमा त्यो लेखेको छैन। त्यसकारण चाहिँ क्रिसमस पनि लेखेको छैन, होइन? तर पनि एउटा चाहिँ ग्लोबल यो भएको कारणले चाहिँ हामी मनाउने होइन कि एउटा उत्सवको रूपमा लिने हो, होइन? एउटा चाडको रूपमा भन्दा पनि एउटा चाहिँ अवसरको रूपमा हो, होइन? क्रिसमस चाहिँ एउटा चाहिँ सारा संसारमा अहिले त्यो चाहिँ यस्तो प्रकारको चाहिँ एउटा चाहिँ मनोरञ्जन हुने उत्सव हुने थलो भएको छ, होइन? त्यो दिन भएको छ, त्यसमा त्यहाँ धेरै कुराहरू त्यहाँ हुन्छ संसारभरि। र त्यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिनुपर्छ मण्डलीले। अनि मण्डलीले चाडपर्वभन्दा पनि एउटा अवसर रूपमा लियो भने चाहिँ यो क्रिसमस चाहिँ सार्थकता हुन्छ र क्रिस्ट केन्द्रित र येशू केन्द्रित र उहाँको सुसमाचार केन्द्रित मानिसलाई सुसमाचार सुनाउने हामीले त्यो गऱ्यौँ भने चाहिँ क्रिसमसमा चाहिँ को यो क्रिसमसको धड्कनै यही नै हो, होइन? क्रिस्टलाई नै उचाल्ने, क्रिस्टलाई नै प्रचार्ने नै हो सर।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि।
हस्, हजुरलाई पनि धेरै धन्यवाद छ।